NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर भाषा, साहित्य, संस्कृति, हाम्रो परम्परा, हाम्रो पूर्वीय दर्शन, हाम्रो सभ्यताका विभिन्न पक्षपाटा र आयाममा केन्द्रित भएर यससँग सम्बद्ध राख्ने लेखक, कवि, स्रष्टा, विज्ञ, व्याख्यातासँग हामीले संवाद गर्ने गर्छौँ। विशेष गरेर शनिबारको श्रृङ्खलामा हामी विश्वभर रहेका नेपाली, नेपाली भाषी, हाम्रो पूर्वीय दर्शनको सभ्यतालाई अनुसरण गर्ने अनुयायीहरू, यिनै विषय अथवा उनीहरूका मुद्दा सवालहरूमा केन्द्रित भएर पनि हामी संवाद गर्ने गर्छौँ। आजको बसाइमा अलि फरक प्रसङ्ग छ। आउँदो अगस्त 16 देखि 19 सम्म अमेरिकाको पेन्सिलभेनियाको हेरिस्बर्गमा हिन्दु धर्म तथा सांस्कृतिक संगठन ओएचआरसी त्यहाँ रहेको एउटा यो विशेष गरेर ओमकार समुदाय अथवा यो हिन्दू सनातन अनुयायीहरूलाई एकताबद्ध गर्नको लागि निकै ठुलो भूमिका खेल्ने एउटा संस्था छ ओएचआरसी। त्यहाँ स्थापना भएको यो ओएचआरसीको आयोजनामा वृहत वैदिक दीक्षान्त समारोह हुनेछ। अगस्त 16 देखि 19 तारिकसम्म एउटा वृहत वैदिक दीक्षान्त समारोह हुँदैछ। त्यो कार्यक्रममा अमेरिकामा रहेर यो वैदिक दर्शन अध्ययन गरिरहेका, यो वा त्यो ढङ्गबाट अध्ययन गरिरहेका उनीहरूलाई चाहिँ ओएचआरसीले एउटा दीक्षित गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा त्यहाँको राज्य तहका व्यक्तिहरूको नै सहभागिता रहनेछ र थुप्रै सयौँ पूर्वीय दर्शनका व्याख्याता अध्येताहरूको ठुलो जमघट हुनेछ। त्यो कार्यक्रम वैदिक दीक्षान्त समारोह। आज हामी यही कार्यक्रमको बारेमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसभन्दा पहिला मैले यो ओएचआरसीको बारेमा थोरै कुराकानी गर्न चाहन्छु, थोरै परिचय दिन चाहन्छु। यो चाहिँ सन् 2013 जुलाई 7 मा स्थापना भएको संस्था हो, जसले नेपाली भाषी मात्र नभएर त्यो क्षेत्रमा रहेका सनातन र ओमकार परिवारभित्रका सबै सम्प्रदायलाई इकट्ठा गर्ने काम गरिरहेको छ। नेपाली भाषा संस्कृति संरक्षण प्रवर्धनको लागि यो संस्थाले निकै ठुलो काम गर्दै आइरहेको छ। नेपाली भाषा शिक्षणका कामहरू पनि हुने गरेका छन् भने वैदिक शिक्षाको अध्ययन तथा प्रवर्धनका लागि ओएचआरसीले खास भूमिका निर्वाह गर्दै आइरहेको छ। यसै संस्थाको नेतृत्वमा आयोजना हुने यो वैदिक दीक्षान्त समारोहमा थुप्रै व्यक्तिहरू यो पूर्वीय दर्शन, हाम्रो परम्परा, यो वैदिक परम्परा अध्ययन गरिरहेका व्यक्तिहरू दीक्षित हुनेछन्। 4 दिनसम्म सञ्चालन हुने त्यो कार्यक्रमको समग्र पक्षको बारेमा हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ डाक्टर तुलाराम न्यौपाने। उहाँ ओएचआरसीको सन् 2017 देखि 22 सम्म अध्यक्ष हुनुभयो भने अहिले उहाँ चाहिँ सो संस्थाको कार्यकारी निर्देशक हुनुहुन्छ। साथै उहाँ चाहिँ सेन्ट्रल डल्फिन स्कुलको मा प्राध्यापनरत हुनुहुन्छ र उहाँ चाहिँ त्यो स्कुलको प्रिन्सिपल हुने प्रक्रियामा पनि हुनुहुन्छ। स्वागत छ तुला सर यहाँलाई एपी वान टेलिभिजनमा।
नमस्ते। नमस्ते, सबैलाई नमस्ते।
अब सन्दर्भ हामीले चाहिँ यो वैदिक दीक्षान्त समारोहमै केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। तर त्यसभन्दा पहिले चाहिँ यो कार्यक्रम आयोजना गर्ने संस्था यो ओएचआरसी, मैले सरस्वती त भने मैले होइन, यो ओएचआरसीको बारेमा थोरै कुराकानी गरौँ। यो संस्थाको स्थापना, प्रकृति, यसले कसरी काम गरिरहेछ, यसले कस्ता कस्ता काम गर्छ, यो बारेमा थोरै जानकारी दिनुहोस्।
ओएचआरसी चाहिँ वास्तवमा भन्नुपर्दाखेरि यो 2013मा फर्म भएको हो र यसले जस्तो हाम्रो हिन्दू सनातनी परम्परा र हामी नेपाली भाषीहरूमा भएको जुन कल्चर छ, जुन हामी यहाँबाट बोकेर उहाँ गएका छौँ, यी कुराहरूलाई बचाउनका लागि चाहिँ यो संस्था खडा गरिएको हो। 2013 सालतिर हामीलाई एउटा के फिल भयो भने अब यहाँबाट सानैमा नानीहरू उता जानुभयो अनि त्यहाँ गएर त्यहीँको एउटा भनौँ न त्यहीँको कल्चरमा एडप्ट हुँदै गएपछि उहाँहरूले नेपाली भाषा भुलिनुभयो, हाम्रो के हो, हाम्रो कल्चर के हो, सबै कुरा भुल्दै जानुभयो। जब त्यस्तो भएपछि हामीलाई एउटा फिलिङ के भयो भने अब यो हजुरबा र नातिहरूको बिचमा चाहिँ एउटा इन्टरप्रेटर राख्नुपर्ने अवस्था आयो। अनि अब हामीले केही गर्नुपर्छ, ढिलो गर्नु हुँदैन, तर धेरै ढिला भइसकेको छैन भन्ने हिसाबले चाहिँ तत्कालीन समयमा त्यतिखेरका बुद्धिजीवीहरूले यो खोल्नुपर्छ, यो संस्था खोलौँ, यस्तो खाले प्रकृतिको एउटा अर्गनाइजेसन खोलौँ र अगाडि जाउँ भन्ने निर्णय भएर यो हाम्रो भाषा, साहित्य, संस्कृति र पहिचानका कुराहरूलाई भनौँ उत्थान गर्ने हिसाबले 2013 मा खोलिएको एउटा नन प्रफिट संस्था हो यो।
यसले कसरी काम गरिरहेछ, कस्ता कस्ता गतिविधिहरू सञ्चालन गर्छ?
यसको गतिविधिहरूमा चाहिँ यसले चाहिँ अब धार्मिक गतिविधिहरू गर्छ एक, दोस्रो यो भाषा सम्बन्धी भाषा कसरी बचाउने भन्ने कुरामा अब नेपाली स्कुलहरू सञ्चालन गरेको छ। अब धार्मिक परम्परागत हाम्रा जति धार्मिक फिलोसफीहरू छन् तीहरूलाई पढाउने अर्को कक्षाहरू सञ्चालन गरेको छ। त्यति मात्रै नभएर वर्षभरि अब हिन्दू सनातनी क्यालेन्डरमा परेर आउने हरेक धार्मिक गतिविधिहरूको पनि आयोजना गर्ने, जस्तै शिवरात्रि भयो, अब रामनवमी भयो, यस्ता सबै खालका धार्मिक भनौँ चाडपर्वदेखि लिएर सबै थोकमा त्यसलाई चाहिँ अर्गनाइज गरेर यो हाम्रो यस्तो हो, यो हाम्रो चाहिँ कल्चर यस्तो हुन्छ, हाम्रो परम्परा यस्तो हुन्छ भनेर भावी पिँढीहरूलाई पनि सिकाउँदै सिकाउँदै सबै कुराहरू गर्दै अगाडि बढेको छ।
जस्तै यो ओएचआरसी को स्थापनाको सन्दर्भ तपाईँले उठान गर्नुभयो, तत्क्षेत्रमा चाहिँ यो भुटानबाट भनौँ न यो वा त्यो ढङ्गबाट निकालिएर होइन, लामो समय चाहिँ नेपालको पूर्वी क्षेत्रमा एउटा असहज अवस्था व्यतीत गरिसकेपछि पुनर्वासको क्रममा त्यहाँ पुगेका धेरै भुटानी नेपाली भाषी हुनुहुन्छ त्यहाँ होइन।
हजुर हजुर हजुर
अब म गत वर्ष त्यहाँ पुगेको थिएँ, त्यो क्षेत्रमा पेन्सिलभेनिया क्षेत्रमै, हेरिसबर्ग क्षेत्रमै झन्डै 40,000 जति भुटानी नेपाली भाषी भएको तथ्याङ्क हामीलाई प्राप्त भएको थियो।
हजुर हजुर
त्यो समुदायको बाहुल्यता रहेको त्यो ठाउँमा चाहिँ जस्तै ओएचआरसी कि उनीहरूको मात्रै हो कि अथवा अन्य भन्ने प्रश्न पनि उठ्ने गर्छ। यो विषयमा तपाईँले केही
हजुर। होइन, यो प्रश्न धेरै ठाउँ उठेको छ, उठी पनि रहेछ। तर यो वास्तविक के हो भनेदेखि यो कुनै भुटानी मात्रैको पनि होइन, अब भनौँ नेपालबाट गएका नेपालीहरूको मात्रै पनि होइन, अथवा भारतीयहरूको मात्रै पनि होइन, यो सम्पूर्ण सनातनीहरूको संस्था हो र यसले सम्पूर्णलाई सेवा पुर्याउँछ।
होइन, सबैलाई चाहिँ एउटा एकाकार एकट्ठा गर्ने काम चाहिँ यसले गरिरहेको छ।
हजुर, यसले यसको मेन उद्देश्य सबैलाई एकै ठाउँ उभ्याएर एउटै भन्नु मालामा बाँध्ने हो।
अब प्रसङ्ग हामी यो दीक्षान्त समारोहमा जाउँ।
हजुर,
यो दीक्षान्त समारोह, यो 4 दिने कार्यक्रम, यो कस्तो कार्यक्रम हो? यो कार्यक्रमको आयोजना किन गर्नु पर्यो अथवा यसको आवश्यकता बोध अथवा यो नियमित हुने काम हो कि, यसको बारेमा?
यो चाहिँ के हो भनेदेखि हामीले यसलाई एकै दिन राखे भए पनि हुन्थ्यो, तर अब यो प्रथम हो, यो जे होस् प्रथम वृहत वैदिक दीक्षान्त समारोह भएकोले गर्दा हुनसक्छ अर्को वर्षदेखि हामी एक दिनमा अब मेन स्ट्रिम स्कुलहरूले ग्रेजुएसन गराए जस्तो गरेर सक्न पनि सक्छौँ। तर अहिले यो चाहिँ के हो भने यो प्रथम हो। सम्भवतः यस्तो कार्यक्रम संयुक्त राज्य, क्यानाडा लगायतका देशमा भएको यो पहिलो पनि हुनुपर्छ, कम्तीमा पनि नेपाली भाषीहरूको चाहिँ पहिलो हो जस्तो लाग्छ मलाई।
पहिलो।
अनि यसमा चाहिँ हामीले प्रथम भएको कारणले पनि हामीले यो अगाडि 3वटा दिन थपेर अनि दीक्षान्त समारोहलाई लाएर 4वटा दिन बनाएको हो। यसमा पहिलो दिन हाम्रो के हुन्छ भने कार र्याली हुन्छ, जसमा चाहिँ अब 50 भन्दा धेरै वाहनहरू यो हाम्रो वैदिक सनातनी पद्धति अनुसार सिँगारेर पेन्सिल्भेनियाको राजधानीमा परिक्रमा गर्नेछन्। त्यो चाहिँ त्यहाँ रहेको मन्दिर श्री लक्ष्मीनारायण हरिहर धामबाट निस्केर जान्छ र फर्केर त्यहीँ आएर टुङ्गो हुन्छ। त्यसपछि त्यहाँ शोभायात्रा गरिएर कार्यक्रम सुरु गरिन्छ। त्यो हाम्रो पहिलो दिन भयो। अनि दोस्रो दिन चाहिँ हाम्रो अब विभिन्न स्टेट, विभिन्न देशहरूबाट, भारतबाट पनि जाँदै हुनुहुन्छ, नेपालबाट पनि कति जाँदै हुनुहुन्छ, विभिन्न देशहरूबाट, विभिन्न स्टेटहरूबाट भनौँ विद्वान विदुषीहरूको त्यहाँ भेला हुनेछ। त्यसै गरी गुरु आचार्य, स्वामी पुरोहित पण्डितहरू सबैको भेला हुनेछ। अनि उहाँहरूबाट र विभिन्न धार्मिक संस्थाहरू चलाइरहेका लिडरहरू, उहाँहरू सबैबाट त्यो दिन चाहिँ प्रवचनहरू हुनेछ। भन्नाले विशेषतः कस्तो भने दोस्रो दिन चाहिँ अन्तर्क्रिया जस्तो कार्यक्रम हुनेछ, जसलाई चाहिँ हामीले आध्यात्मिक अन्तर्क्रिया पनि भनेका छौँ। त्यसले चाहिँ अब भोलिका दिनमा हामी कसरी अगाडि बढ्ने, हाम्रो यो जुन धर्म संस्कार संस्कृति पहिचानको कुरा छ, यी कुराहरू संयुक्त राज्य जस्तो विशाल, क्यानाडा जस्तो विशाल ठाउँमा, अस्ट्रेलिया जस्तो विशाल देशहरूमा छौँ हामी, यसलाई कसरी बचाएर जाने? त्यो सभाले पक्कै पनि मलाई लाग्दैन कि यो हामीलाई चाहिने रहन्छ, यो छोडिदिउँ भन्ने निष्कर्ष निकाल्दैन। त्यसले गर्दाखेरि यसलाई कसरी बचाएर चाहिँ अगाडि बढ्ने, व्यवस्थित रूपमा वैज्ञानिक तरिकाले यसलाई कसरी अगाडि लाने भन्नेका बारेमा त्यस दिनको बहस केन्द्रित रहनेछ भने तेस्रो दिन चाहिँ हाम्रो यो भनौँ मास रिसाइटेसन भनेका छौँ हामीले, त्यो चाहिँ सामूहिक पाठ, त्यहाँ सयौँ गुरु पुरोहित पण्डित र त्यहाँ दीक्षित हुँदै गरेका विद्यार्थीहरू सबै भेला भएर चाहिँ हाम्रा यी धार्मिक सांस्कृतिक जति पनि ग्रन्थहरू छन् यीहरूको पाठ पारायण हुनेछ।
अझै व्यवस्थित र प्रभावकारी हुन्
त्यसमा अहिलेसम्मको हाम्रो यो अनुसार सांसद मन्त्रीहरू, त्यहाँ पेन्सिलभेनिया राज्यको राज्य गभर्नरहरूको पनि उपस्थित हुने तयारी भएको छ होइन। अनि त्यस दिन चाहिँ अब हामीले सोचेको, पहिला सुरुमा सोचेको चाहिँ अब यो अहिले मैले यति नै भनेर भन्न नसक्नु चाहिँ के हो भने सोचेको चाहिँ 108 गुरु पुरोहितहरू भेला पारेर पाठ गराउने भन्ने हो।
भन्ने छ।
तर अब यो टाढाको कुरो हो, सायद भरे 108 नहुन नि सक्छ, अब बढी पनि हुनसक्छ।
नहुन सक्छ, बढी हुन नि सक्ने भयो,
त्यसले गर्दा म त्यो सङ्ख्या 108लाई अहिले जिकिर गर्दिनँ।
यकिन गर्न सकेन।
तर के हो भनेदेखि हामीले सकेसम्म धेरैभन्दा धेरै गुरु पुरोहितहरूलाई चाहिँ त्यहाँ एक ठाउँ ल्याउने, त्यसले के पनि गर्दो रहेछ भने अहिले विभिन्न सम्प्रदायहरू आदि इत्यादि छन् यो हाम्रो धर्ममा, सबै सम्प्रदायका सबै पण्डित पुरोहित गुरुहरूलाई एक ठाउँ ल्याएर त्यसरी पाठ गराउँदाखेरि एउटा त्यो एकता पनि बढ्ने रहेछ। अब हामी बसेको जस्तो ठाउँमा त एकता पनि चाहियो। एउटा हिन्दू धर्म अवलम्बी छौँ, एउटाले एउटा आफ्नो संस्कृतिलाई आफ्नो हिसाबले व्याख्या गरेर एकापट्टि कुदेको हुन्छ, अर्कोले अर्कोपट्टि कुदेको हुन्छ, अर्कोले अर्कोपट्टि कुदेको हुन्छ। अब परेको दिन एकै ठाउँ उभिन पनि गाह्रो हुन्छ त्यसो भएपछि। अनि त्यसले गर्दा यसले चाहिँ एकताको सूत्रमा बाँध्ने काम पनि गर्छ यो तेस्रो दिनको कार्यक्रमले। र चौथो दिन चाहिँ हाम्रो कस्तो छ भने वास्तविक ग्रेजुएसन चौथो दिन हो। त्यस दिन चाहिँ हामीले जो अघिल्लो दिन पाठमा सामेल हुनुहुन्छ गुरु पुरोहित पण्डितहरू विभिन्न देश विदेशबाट गएर, उहाँहरू सबैलाई हामीले प्रमाणपत्र दिन्छौँ। त्यो पार्टिसिपेसन भए बापतको एउटा प्रमाणपत्र हुन्छ। अर्को त्यहाँ जति गुरुहरूले हाम्रो यो वैदिक शिक्षा पढाउनलाई सहयोग पुर्याउनु भएको छ र योगदान गर्नुभएको छ, उहाँहरूलाई पनि हामी प्रमाणपत्र वितरण गर्छौँ। र विद्यार्थीहरूलाई पनि यो अहिले हामीले भन्नुपर्दाखेरि चाहिँ अनररी ग्रेजुएट सर्टिफिकेट प्रोभाइड गर्छौँ। र त्यसमा चाहिँ हाम्रो अहिलेसम्म तय भएअनुसार राज्य गभर्नरको सिग्नेचर पनि रहने भन्ने कुरो छ। तर त्यसको उहाँले 100% ग्यारेन्टी दिइसक्नु भएको छैन, किनभने यो वर्ष अमेरिकामा चुनावहरूको सरगर्मी यहाँहरूले पनि देखिराख्नु भएको छ।
बढ्दैछ,
त्यसले गर्दा उहाँहरूले कति टाइम निकाल्न सक्नुहुन्छ, सायद रिप्रेजेन्टेटिभलाई पठाउन पनि सक्नुहुन्छ, कहिलेकाहीँ लास्ट आवरमा उहाँहरूले चेन्ज गरिदिनुहुन्छ। अब त्यो हामी प्रयास गरिरहेका छौँ। अब हामीसँग अझै 1-1.5 महिना समय छ, सायद हामी त्यो गर्न सफल हुन्छौँ होला।
बाँकी छ। जस्तो त्यो दीक्षित हुने विद्यार्थी भनौँ न एक हिसाबले, अब तपाईँले भन्नुभएको छ विभिन्न रूपबाट वेदाध्ययन अथवा हाम्रो पूर्वीय दर्शन, हाम्रो धर्म संस्कार परम्परा यसमा अभ्यास गरिरहेका विद्यार्थीहरू के आधारमा उनीहरूलाई दीक्षित गरिनेछ र कति हुनेछन् यसमा?
हजुर हजुर, यो अत्यन्तै राम्रो प्रश्न आयो। यसमा के छ भने पहिला आधारमा जाउँ होइन। अहिले यहाँ के छ भने यो चाहिँ अब ओएचआरसीले चाहिँ एउटा वातावरण बनाउने मात्रै हो। अब विभिन्न गुरु पुरोहित पण्डितजीहरूले आफ्नै हिसाबले आफैले विद्यार्थीहरू भेला गरेर आफैले मोटिभेट गरेर उहाँहरूले पढाइराख्नु भएको छ अहिलेसम्म होइन। अब त्यो सर्टिफिकेट बनाउँदा चाहिँ अहिले हालैमा हामी कुनै पनि युनिभर्सिटीसँग एफिलिएटेड नभएकोले गर्दा त्यो सर्टिफिकेटको बेहोरामा चाहिँ यो मान्छेले यति, यो व्यक्तिले यति अध्ययन गरिसक्नु भएको, यहाँको निगरानीमा, कसको निगरानीमा भन्दा चाहिँ जुन गुरुले पढाउनु भएको छ त्यो गुरुको निगरानी र त्यो गुरुको चाहिँ क्वालिफिकेसन गुरुले कहाँबाट पाएको हो त्यो पनि खुलेको हुन्छ। किनभने अब यहाँ सर्टिफिकेट बनाएर गभर्नरलाई लु यो साइन गर्नुहोस् भन्दा उहाँले गर्नुहुन्न, उहाँहरूले त त्यो डिटेल स्टडी गरेर त्यो केस बाई केस स्टडी गरेर मात्रै साइन गर्नुहुन्छ। त्यसले गर्दा हामीले त्यसरी वैधानिकता दिने कोसिस गरेका छौँ। हामीले धेरै युनिभर्सिटीहरूमा पनि एफिलिएसन गर्न खोजेको हो, तर त्यसका लागि अलिकति प्रक्रिया गाह्रो रहेछ र त्यो प्रक्रिया अन्तर्गतको यो कार्यक्रम एउटा स्टेप पनि हो,
एउटा प्रक्रिया, एउटा चरण भनौँ न।
एउटा चरण यो पनि हो। अब यो चरण सक्ने बित्तिकै हामीले कोर्स डिजाइन गरेर कोर्सहरू देखाउनु पर्यो युनिभर्सिटीलाई। अनि ती केही चरणहरू छन्, ती चरणहरू पार गरेपछि चाहिँ युनिभर्सिटीले, अमेरिकन युनिभर्सिटीले हाम्रो एजुकेसनलाई लिँदै नलिने भन्ने कुरा चाहिँ होइन, होइन। मेरो प्रोफेसरहरूसँग, युनिभर्सिटीका हेडहरूसँग, शिक्षा विभागसँग गफ भइरहेको छ, उहाँहरू पोजिटिभ हुनुहुन्छ। तर अहिलेसम्म हामीले गरेको काम चाहिँ त्यो हाम्रो अब नेपाली तरिका त्यति धेरै पेपरहरू बनाइँदैन, काम गर्दै गइन्छ। त्यसले गर्दाखेरि उहाँहरूले तपाईँहरूको काम चाहिँ देखिएन, गर्नुभयो होला, विद्वता होला, तर हामीले देख्ने काम त भएन नि त भन्नुभयो। त्यसपछि अब भनौँ न हामीले काम चाहिँ कसरी गरिँदो रहेछ भनेर बुझ्न पनि हामीलाई लगभग लगभग 10 वर्ष लागेछ र अहिले भर्खर बुझेर यसकै चरणमा अगाडि बढ्दैछौँ हामी।
यस भोलि कालान्तरमा यसले पनि कुनै न कुनै ढङ्गबाट एउटा प्रक्रिया पार गरिसकेपछि वैधता।
हामी धेरै आशावादी छौँ र जति ठाउँमा मैले गएर कुराहरू गरेको छु, विभिन्न युनिभर्सिटीमा, एजुकेसन डिपार्टमेन्टमा, विभिन्न ठाउँमा, धेरै सबै ठाउँमा आशावादी भएर फर्केको छु, तर काम गर्नु धेरै छ।
जस्तै यो विषयमा चाहिँ यत्रा ठुला कार्यक्रमहरू गर्नुहुन्छ, तपाईँले भन्नुभयो अब त्यो यी 4 दिनमध्येको सुरुवातको दिनमै सयौँ कारहरूको कार र्याली भनेर भन्नुहुन्छ होइन, त्यत्रो व्यस्त सहरहरूमा त्यो त्यहाँ सरकारले यो कार्यक्रमलाई कसरी हेर्छ, सपोर्ट गर्छ अथवा त्यो मान्यता पनि दिनुपर्ने होला के होला, त्यो कस्तो रहन्छ?
हजुर, यसमा के छ भने हामीले अगाडि नै सरकारको त्यहाँको प्रशासनसँग समन्वय गर्नुपर्छ। हामीले त्यत्तिकै कारहरू रङ्ग्याएर बाटोमा कुदाउन थाल्यौँ भने त्यो पाइँदैन, त्यो एकदमै, किनभने त्यहाँ त ट्राफिक लाइटहरू एकदम यो फलो गर्नुपर्ने हुन्छ।
पाइँदैन।
त्यो र्यालीभरि त्यो जुन रुटलाई चाहिँ र्यालीले कभर गरे हुन्छ, उहाँहरूले ट्राफिक लाइटहरू यो भनौँ न फ्रिज गरिदिनुहुन्छ त्यो समयभरि। त्यो सम्झौता भइसकेको छ त्यहाँको लोकल सरकारसँग, होइन। अनि फेरि अब यो के पनि हो भनेदेखि हामी हिन्दूहरू पनि यहाँ छौँ है, अमेरिकामा उपस्थिति जनाउने हो, हामी पनि छौँ है भनेको हो त्यो कार र्यालीको चाहिँ मेन उद्देश्य चाहिँ। अनि यो कुरा हामीले उहाँहरूसँग स्पष्ट भनेका छौँ र हामी जति उत्साहित छौँ, हाम्रो लोकल सरकार, पेन्सिलभेनियाको लोकल सरकार त्योभन्दा धेरै उत्साहित देखाएको छु मैले त।
ए
उहाँहरू ठिक छ, हामी पनि यसमा यो गर्छौँ, कहाँ कहाँ फायर ट्रक राख्नुपर्छ, कहाँ कहाँ यो पुलिसको गाडीहरू राख्नुपर्छ, कसरी गर्नुपर्छ, तपाईँहरू भन्नुहोस्, हामी गर्छौँ भनेर नै हाम्रो त्यहाँको साथीहरू हामी लगायत सबै बसेर चाहिँ उहाँहरूसँग छलफल गरेर त्यो प्रक्रिया मिलाएको छ। त्यसले गर्दा यो सरकार पक्षबाट पनि हामीलाई धेरै धेरै सहयोग मिलेको छ यसमा।
जस्तै भुटानी नेपाली भाषीहरूको बाहुल्य रहेका क्षेत्रहरूमा विशेष गरेर धार्मिक अनुष्ठानहरू, यस्ता यस्ता सत्सङ्गका कार्यक्रमहरू, यस्ता वैदिक दर्शन यसमा निकै धेरै ठाउँमा हुने गरेको देखिन्छ होइन।
हजुर,
जस्तो संस्कृति, आफ्नो भाषा संस्कृति संरक्षण प्रवर्धनका लागि यति धेरै कार्यक्रमहरू गरिरहनको लागि त्यस्ता कुनै अवरोध अथवा के कतिको सजिलो अप्ठ्यारो छ त्यसमा चाहिँ? अब जस्तो त्यहाँ त भेला हुन, सहभागी हुने पनि अप्ठ्यारो हुने अवस्थामा यस्ता कार्यक्रमहरू कसरी आयोजना हुन्छन् र त्यसलाई कसरी त्यो व्यवस्थित गरेर कसरी हुने गर्छ?
हो। यसमा चाहिँ के छ भने हामी सुरुदेखि नै सरकारसँग चाहिँ मिलेरै काम गरेका हुन्छौँ र जस्तै के हुन्छ भने जस्तै ओएचआरसीको कुरा गर्दा एउटा धार्मिक संस्था अनि उसले खोल्ने मन्दिर भनेको त त्यहाँ त चर्चहरू त व्यापक छन्, त्यो चर्च कोड अन्तर्गत पर्छ। अनि त्यो चर्चले जे जे राइट पाउँछ अथवा अन्य धर्महरूले जे जे राइट पाउँछन् त्यो राइट हामी पनि पाउँछौँ अमेरिकामा बस्दा र त्यो राइट हामीले प्र्याक्टिस गर्न पाउँछौँ।
हो हो हो।
तर अब हामीले ठुलो बृहत कार्यक्रम गर्ने जस्तै होमादि गरेका छौँ हामीले, त्यहाँ त कति क्विन्टल चामल र कति क्विन्टल घिउ होमादि गरेका छौँ यो कोभिडको बेला विश्व शान्ति यो होस् भनेर, यो निर्मूल होस् भनेर।
ए
अब हो त्यस्ता कार्यक्रमहरू गर्दाखेरि उहाँहरूसँग हामीले सल्लाह गरेको हुनुपर्छ, किनभने त्यहाँ हाम्रो फायर डिपार्टमेन्ट आदि इत्यादि हुन्छ, उहाँहरू सबैले चाहिँ त्यो यो हुँदैछ भनेर जानकारी पाउनुपर्छ। त्यसो हुँदाखेरि वरिपरिको गाउँ सहरलाई पनि त्यो जानकारी हुन्छ। त्यो हुँदाखेरि उहाँहरूलाई यो के भइरहेछ भन्ने एउटा भनौँ न नजानेको नबुझेकोलाई त त्रास पनि हुन्छ।
हुन्छ,
हो त्यसबाट पनि एभोइड गर्नका लागि चाहिँ हामीले सरकारसँग चाहिँ अत्यन्तै मिलेर काम गर्नुपर्छ। त्यस्तो असहज हुँदैन, तर त्यहाँ केही अब गाइडलाइन्सहरू हुन्छन्, ती गाइडलाइन्सहरू फलो गर्नुपर्छ। जस्तो अब कतिवटा हामी नेपालमा गर्दाखेरि मेरो जग्गामा मैले जता फर्काएर घर बनाऊँ, जता जे गरौँ मेरो कुरा हो नि त, मेरो मैले किनेको प्रपर्टीमा, तर त्यो त हुँदैन अमेरिका क्यानाडा लगायतका देशमा।
हुँदैन,
त्यसले गर्दा हामी के छ भने गाइडलाइन्स चाहिँ अक्षरशः पालना गर्छौँ। त्यसैले गर्दा अब हामीले वर्षमा लगभग लगभग झन्डै कम्तीमा पनि महिनाको दुईवटा भनौँ न 24वटा जति कार्यक्रम त गर्छौँ, धार्मिक कार्यक्रम जसमा ठुलै जमघट हुन्छ। अनि अब त्यो हुँदाखेरि त हाम्रो त अब 400-500 कारहरू पनि पार्क हुनुपर्छ।
पर्छ,
अनि त्यो कार पार्किङको पनि आफ्नो रुल छ, त्यहाँ ट्राफिक भायोलेसनको पनि आफ्नो रुल छ।
रुल छ,
ती सबै कुराहरू चाहिँ हामीले गर्छौँ। र के हो भने अर्को कुरा, हामी अमेरिकाको ट्याक्स पेयर हौँ।
अनि हामीले गर्ने काममा पनि त्यहाँको पुलिस प्रशासनले निगरानी गरिदिनुपर्छ।
उम्,
हामीले हाम्रो यस्तो कार्यक्रम हुँदैछ है, यहाँ सुरक्षा प्रदान गरिदिनुहोस् भन्दाखेरि त्यहाँको नियमअनुसारको क्राइटेरिया हामीले मिट गऱ्यौँ भने उहाँहरूले सुरक्षा प्रदान गरिदिनुहुन्छ।
उम्,
जस्तो अघि भनिएको कार र्याली, त्यसमा धेरैवटा, त्यो त धेरै पोइन्टहरूबाट जान्छ त्यो कार र्याली, त्यो विभिन्न पोइन्टमा उहाँहरूले पुलिस प्रशासन राख्ने प्रतिबद्धता दिइसक्नु भएको छ हामीलाई।
उम्,
अनि
भनेको त्यहाँको स्थानीय सरकार अथवा सबै निकायबाट चाहिँ साथ सहयोग सद्भाव हुन्छ नै।
हो हजुर, एकदम एकदम त्यो र त मैले भनिहालेँ नि, उहाँहरू उत्साहित हुनुहुन्छ कि हामीभन्दा पनि।
उसै हुनुहुन्छ। जस्तै अब यो यही कार्यक्रममा हामी फर्क्यौँ, यो नयाँ पुस्ता तपाईँले जसरी काम गरिराख्नु भएको छ, विशेष गरेर आफ्नोपन जोगाइराख्नको लागि हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रो यो छ नि एउटा वैदिक वैभव होइन, यसलाई जोगाइराख्नको लागि जसरी काम गरिराख्नु भएको छ, त्यसमा चाहिँ नयाँ पुस्ताको आकर्षण कस्तो छ?
हो हजुर हजुर।
नयाँ पुस्ता, हुर्किँदो पुस्ता।
नयाँ पुस्ताको आकर्षण हामीले सोचे जति छैन। अब म यहाँ स्पष्ट हौँ होइन, जति सोचेका छौँ हामीले त्यति छैन, किनभने त्यहाँको त्यो मेन स्ट्रिम सोसाइटी भनेको त धेरै ठुलो सोसाइटी छ।
उम्, उम्,
हामी त 0.000001 भनौँ न, इन्फाइनाइटेसिमली स्मल एउटा एमाउन्ट हो।
उम्, उम्, उम्,
त्यसले गर्दाखेरि के छ भने उहाँहरूको आकर्षण छैन होइन, छ, तर हामीले सोचे जति छैन।
उम्,
त्यसमा हामी काम गरिरहेका छौँ। जस्तो यो दीक्षित हुनेमा पनि अब हुन त सबै युवाहरू हुनुहुन्छ होइन, एकाध अलिकति भनौँ एजेड हुनुहुन्छ भने सबै युवाहरू नै हुनुहुन्छ।
उम्, उम्,
तर पनि अब हामीले जति अब सानो यङ नानीहरूमा सोचेको थियौँ, जस्तो 40,000को पपुलेसनमा करिब 200जना विद्यार्थी मात्रै पढ्नुहुन्छ नेपाली स्कुलमा भने त्यो त क्राइटेरिया मिट भएको त होइन नि त।
होइन होइन होइन।
अनि त्यसले गर्दा हुन त कतिजना अनलाइन स्कुलहरूमा इनरोल हुनुहुन्छ होइन। अब भनौँ 40,000मा अहिले 500-600 बालिका पढ्नुहुन्छ होला नेपाली, सबै त्यहाँ चलेका सबै संयन्त्रहरू हेर्ने हो भने अन्य ओएचआरसीले चलाएको बाहेक अन्य पनि सबै गन्दा, त्यो मेरो अनुमान हो, यो एक्ज्याक्ट नम्बर त होइन होइन, तर त्यो हामीले सोचेको क्राइटेरिया मिट गरेको होइन, तर यसमा हामी वर्क गरिरहेका छौँ। झन् चाहिँ
यसको चुनौती चाहिँ त छ नि होइन, यसलाई चाहिँ
चुनौती एकदम छ, किनभने हामीले जुन फेसिलिटी मेन स्ट्रिम स्कुलले दिन्छ त्यो फेसिलिटी दिन सकेका हुँदैनौँ, त्यो खालको संरचना त्यो खालको त्यो हुँदैन।
उम्, उम्, उम्,
अर्को कुरो, नानीहरू उहीँ गएर जन्मिएका छन्, उहीँ बढेका छन्, सानैमा उहाँ गएका छन्।
उम्,
अनि उहाँहरूको चाहिँ के छ भनेदेखि उहाँ टिचरले, उहाँको मेन स्ट्रिम स्कुलको टिचरले जसरी पढाउँछ त्यो ग्रहण गर्ने बानी भएको छ।
उम्, छैन।
अनि यहाँ के भइदियो भने अब एउटा ग्याप रह्यो क्या, हामी नेपाली पढाउने शिक्षकहरू जसले नेपाली पढाउँछौँ यहीँ पढेर गएका, उहाँ गएर शिक्षण पेसामा नभएका धेरै साथीहरू छौँ, उहाँहरूले दिने तरिका, पस्कने तरिका र नानीहरूले ग्रहण गर्ने तरिकामा ग्याप छ।
तरिका ग्याप छ, ग्याप छ।
अब यो ग्यापले के गर्थ्यो भन्नुहुन्छ भनेदेखि नानीहरूलाई चाहिँ त्यहाँभित्र चाहिँ जति उत्साहित हुनुपर्ने हो त्यो उत्साहित बनाएन।
बनाएन।
अनि हो त्यो परिपूर्ति गर्नका लागि चाहिँ हामी वर्क गरिरहेका छौँ। अनि मैले आफैले एउटा त्यो करिकुलम डिजाइन गरेर त्यो लेखिरहेको छु अहिले होइन।
उम्, उम्,
अब त्यसमा लगभग लगभग कसरी हुन्छ नानीहरूलाई पनि यो गर्ने। अब साथसाथै यहाँ त के छ भने अर्को समस्या, प्यारेन्ट्सहरू पनि त्यति धेरै उत्साहित हुनुहुन्न, किनभने नानीले नेपाली सिक्छ अनि फेरि 1-2 वर्षमा बिर्सिन्छ, सिक्छ बिर्सिन्छ।
उम्, बिर्सिन्छ। उम्,
अब यसमा चाहिँ के छ भने प्यारेन्ट्सहरूलाई चाहिँ अब उत्साहित पार्नलाई हामीले के गर्दैछौँ अब आगामी शैक्षिक सत्रदेखि भने, अस्ति गएको शैक्षिक सत्रमा पनि मैले भनेको थिएँ त्यहाँ बेलामा, अब आगामी शैक्षिक सत्रदेखि चाहिँ हामीले यो जुन हाम्रो पढाउने तरिका छ यसलाई अलिकति छुट्टै बनाएका छौँ।
उम्,
जस्तो अलिकति नानीहरूले अब साउ अक्षर, शब्द लेख्न, छोटा छोटा सेन्टेन्सहरू लेख्न सिकिसकेपछि त्यसपछि प्रोजेक्ट ओरिएन्टेड गराउने।
उम्,
जस्तो लोसर आउँछ हाम्रोमा, दसैँ आउँछ, तिहार आउँछ, भानु जयन्ती आउँछ, देवकोटा जयन्ती आदि इत्यादि, यी कुराहरूको बारेमा उहाँहरूलाई प्रोजेक्ट बनाउन लाउने। त्यो भएपछि के भयो भने त्यो बच्चाले गएर इन्टरेक्ट पनि गर्यो, हरेक हाम्रोमा आउने जति चाडपर्व कार्यक्रमहरू जे आउँछन् ती सबै बारेमा अनि इन्टरेक्ट गरेर लेखेर गरेपछि ऊ उता एजुकेसनली पनि प्रोफिसेन्ट हुँदै जान्छ।
गर्ने भए।
यता अर्को कुरो के भयो भने जस्तै घरमा बा आमालाई पनि भनौँ अभिभावकहरूलाई पनि के हुने भयो भने अब भोलि घरमा मानिलिउँ कि एउटा कुनै काम अब कुनै अनुष्ठान गर्नुपर्ने भयो, श्राद्ध आयो, श्राद्धको प्रोजेक्ट त नानीले त अघि सिकिसकेको हुन्छ उहाँ, अनि नानीले भनिदिन्छ भोलि यो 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 चिज किनेर ल्याउनु पर्यो, किनभने उसले त प्रोजेक्टमा के के चाहिन्छ, त्यो भनेको के हो, त्यो किन गरिन्छ, यी सबै कुराहरू उसले त प्रोजेक्टमा त पढिसकेको हुन्छ।
अँ, अँ, उम्,
अनि त्यो नानीले भनेपछि के हुने रहेछ भने त्यो हाम्रो त सबै सकियो भनेर हरेस खाएर बस्नुभएको बाबुआमालाई पनि ए यिनीहरूले त सिकेछन् यो हो, त्यसले चाहिँ के गराउने रहेछ भने त्यसले चाहिँ अलिकति एजेड मातापिताहरू भनौँ अभिभावकलाई पनि मोटिभेट गराउने रहेछ भन्ने हिसाबले त्यो कोर्स चाहिँ हामीले डिजाइन गर्दैछौँ।
ठिकै छ।
त्यसको अब अन्तिम चरणमा पुगेका छौँ।
एकदमै। जस्तै यो ओएचआरसीले यो गत वर्षको नवरात्रमा जस्तो लाग्छ महिलाहरूको सक्रियतामा कुर्म पुराण, साताव्यापी कुर्म पुराण, जहाँ चाहिँ सबै वाचन गर्नेदेखि सबै त्यो प्रक्रियामा सबै महिलाकै सक्रियता र यो कार्यक्रममा दीक्षित हुने महिलाहरू पनि हुनुहुन्छ कि कस्तो?
हजुर हजुर हजुर, एकदम सिग्निफिकेन्ट सङ्ख्या छ उहाँहरूको। अहिले त यसमा के छ भने यो हाम्रो भनौँ न आध्यात्मिक अध्ययनमा महिलाहरूको रुचि देखेर त म पनि एकदम भनौँ न एक्साइटेड भएको छु होइन। उहाँहरूको एकदमै धेरै रुचि छ, एकदमै राम्रो पनि गरिराख्नु भएको छ। अब यो प्रोग्रामलाई चाहिँ मैले आफैले व्यवस्थित गर्दै गरेको, म आफैले माथिबाट हेर्दै गरेको भएकोले गर्दाखेरि कति कस्तो कति विद्यार्थीहरू हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर मैले त्यसलाई एकदम अध्ययन गर्दाखेरि एउटा सिग्निफिकेन्ट नम्बर नभए के छ भने हाम्रो यसमा चाहिँ पद्धतिमा चाहिँ महिलाले त यो भनौँ न हाम्रो आध्यात्मिक विद्यालाई त त्यति धेरै युज गरेको देखिँदैन नि त।
देखिँदैन।
अब पुरोहित पण्डितहरू सम्झ्यौँ भने हाम्रो दिमागमा विदुषी त कमै आउँछ नि त दिमागमा।
आउँछन्।
अनि त्यसले गर्दाखेरि अहिले जुन उत्साहित हिसाबले उहाँहरू लाग्नु भएको छ, अब हुन चाहिँ एउटा चाहिँ त्यो के पनि हो भने त्यो लाग्नुमा गत साल भएको त्यो यहाँले भनेको जुन हामीले महिलाहरूकै यो अध्यक्षतामा महिलाहरूकै वाचनमा त्यो जुन कार्यक्रम गऱ्यौँ हो, त्यो कार्यक्रम पनि हो एउटा चाहिँ होइन, त्यसको प्रभाव पनि हो।
प्रभाव।
तर एकदमै उत्साहित हिसाबले महिलाहरू हुनुहुन्छ। अब कार्यक्रममा यहाँहरूले देखिहाल्नुहुन्छ।
जस्तो यो आध्यात्मिक दर्शनको कुरा गर्दा भनौँ न, अब यसमा एउटा पाटो रह्यो हाम्रो दर्शनशास्त्र होइन, वैदिक दर्शनलाई
हजुर
वेद होइन लगायत शास्त्रहरू को अध्ययनको कुरा एउटा रह्यो, अर्को चाहिँ कर्मकाण्ड, अर्को ज्योतिषशास्त्र।
हजुर हजुर हजुर।
यी तिन यी विधामा चाहिँ कुन विधामा कस्तो आकर्षण देखिन्छ? जस्तो यो दीक्षान्तकै कार्यक्रमकै सन्दर्भमा हामीले कुराकानी गरिरहँदा कस्ता विद्यार्थीहरू, के पढेका विद्यार्थीहरू यसमा बढी सामेल छन् अथवा नयाँ पुस्ता यसप्रति कतिको आकर्षण छ?
यसमा के छ भने धेरै आकर्षण अहिले धेरैले भगवद् गीता पढ्दै हुनुहुन्छ। त्यहाँ चाहिँ अब यो भगवद् गीतामा चाहिँ सबै थोक छ भन्ने एउटा त्यो अमेरिकामा पनि व्यापक छ, अनि त्यसले गर्दा पनि धेरैले भगवद् गीता पढ्दै हुनुहुन्छ। त्यसपछि अब लाइफ कसरी जिउने भन्ने हिसाबमा भगवद् गीताले मोटिभेट हुनुभएको छ। दोस्रो कुरो अब यी धार्मिक अनुष्ठानहरू भइरहेपछि के हुँदो रहेछ भने यो गति मुक्ति आदि इत्यादि यस्ता कुराहरू आउँदा रहेछन्। अनि श्रीमद् भागवतले चाहिँ मुक्ति दिलाउने कुरा चाहिँ त्यो हो भन्ने हिसाबले, अनि अर्को म जस्तो मान्छेको हिसाबले सट्टै हेर्दाखेरि अलिक कमर्सियल पोइन्ट अफ भ्यूले पनि त्यो चाहिँ अध्ययन गर्दा हुन्छ कि जस्तो देखिने, त्यसले पनि हुनसक्छ।
देखिने
दोस्रो आकर्षण त्यहाँ छ। अनि वेद पढ्नेहरूको सङ्ख्या पनि ठुलै छ।
छ,
अनि अन्य जस्तो स्टेजमा देखिने तोत्रहरू हुन्छन् नि, हो त्यो खालको अध्ययनमा पनि धेरै विद्यार्थीहरू हुनुहुन्छ होइन। अनि कर्मकाण्डमा पनि नभएका त होइनन्, यी सबै घुमेर त आइपुग्ने ठाउँ त झन्डै झन्डै त्यही हो।
त्यही हो, त्यही हो,
तर पनि कर्मकाण्ड नै मात्रै भनेर पढ्नेको सङ्ख्या चाहिँ अलिकति न्यून नै छ।
अलिक कम छ।
अब ज्योतिषको क्लास भन्दाखेरि हामीले ज्योतिषको क्लास चाहिँ भर्खर भर्खरै मात्रै सञ्चालन गर्न सुरु गरेका छौँ होइन। अनि कतिवटा चाहिँ अब करिकुलम राइटिङको प्रोसेसमा पनि छौँ।
छ।
अनि त्यसले गर्दाखेरि ज्योतिषको क्लास चाहिँ हाम्रो लगभग मानिलिउँ आउने एकाडेमिक इयरदेखि चाहिँ राम्ररी चल्छ होला, क्लासै हुन्छ।
ए क्लास नै हुनेछ, क्लासै हुनेछ। भनेपछि अब यो कार्यक्रमले यति धेरै कुरा समेटेको छ। यो दीक्षान्त समारोहमा थुप्रै भनौँ न विद्वान गुरुहरूको जमघट हुनेछ, त्यसले एउटा नयाँ रूपरेखा पनि तयार गर्नेछ।
हजुर हजुर, रूपरेखा तयार पनि गर्नेछ र त्यसले सम्भवतः संयुक्त राज्यमा हाम्रो उपस्थिति भनौँ न आध्यात्मिक हिसाबले वैदिक हिसाबले पनि हामी यहाँ उपस्थित छौँ है। हामी स्कुल अफिसहरू बिजनेसमा मात्रै होइन, हामी यसमा पनि छौँ। जसरी उहाँका चर्चहरू के हुन्छ भने उहाँहरूको स्पेसिफिक डेमा सबैजना चर्च जाने, यो गर्ने त्यो हुन्छ उहाँहरूको। त्यस्तो हाम्रो पनि चलिरहेको छ है। हामी पनि कुनै पहिचान केही धर्महरू बिनाको होइन है, हामी पनि यहाँहरू जस्तै हो, हाम्रो तरिका मात्रै फाल्टु हो भन्ने खालको सन्देश पनि दिएको छ।
दिएको छ। जस्तै हामी अन्तमा छौँ सर, जस्तै कुनै समय चाहिँ जस्तै ओएचआरसी अन्तर्गत रहेको लक्ष्मीनारायण हरिहरधाम अथवा यस्तै यस्तै विभिन्न सत्सङ्ग गर्ने ठाउँहरू, मन्दिरहरू भुटानबाट पुनर्वास भइसकेपछिको समुदायका लागि एउटा आस्था र श्रद्धाको केन्द्र पनि बने र कुनै समय चाहिँ त्यो समुदायमा त्यो आत्महत्याको दर उच्च भएको बेलामा चाहिँ यस्ता केन्द्रहरूले त्यसलाई घटाउनको लागि पनि टेवा पुर्याएको भनेर कतिपय अध्ययनहरूले पनि त्यस्तो पनि देखाउँछ। पछिल्लो समय चाहिँ यसमा यो भनौँ न माथिल्लो पुस्ता अनि तपाईँको लेभलको समकालीन पुस्ता अनि नयाँ पुस्ता बिचको यो बिचलाई यसलाई एकाकार बनाउनको लागि यस्ता ठाउँहरूले कसरी मद्दत पुर्याउँछ?
होइन, यो चाहिँ हामीले चाहिँ प्रत्यक्ष भोगेका छौँ। जस्तो कतिजना स्पेसली के हुन्छ भने अलिकति एजेड बाआमाहरू जति उता गएर बस्नु भएको छ उहाँहरूलाई अब बिहान निस्केर छोरा बुहारी काममा जाने, छोरीहरू कता जाने, आफ्नो आफ्नो सबैको त्यहाँको व्यस्त जिन्दगी, अनि उहाँहरू घरमा बस्ने, अब नाति नातिना कमैले नेपाली भाषा बोल्ने, ती समस्याले गर्दा उहाँहरू अत्यन्तै त्यो बसिरहेपछि के हुँदो रहेछ भने यो शरीरको सिस्टमहरूले पनि राम्रोसँग फङ्सन नगर्ने, अनि त्यतिकै त्यतिकै उहाँहरू बिरामी परेर हामीले 2018मा अब्जर्भ गऱ्यौँ।
हजुर। बोल्ने नगर्ने।
यो हामीले एउटा ठुलो नभा ज्ञान महायज्ञ लगाएको थियो, त्यसमा 3 दर्जन पण्डित पुरोहितहरू हुनुहुन्थ्यो भने लगभग लगभग हामी कहाँमा त्यतिखेर 10,000 नेपाली भनौँ नेपाली इन्डियन गरेर हिन्दू सनातनीहरूको सहभागिता भयो त्यो कार्यक्रममा। त्यो कार्यक्रममा हाम्रो पहिलो दिन व्हिलचेयरमा आउनु भएको थियो केही, अनि 9 दिनको कार्यक्रममा 4-5 दिनमा उहाँहरू त्यो व्हिलचेयर अर्काले ठेलिदिनु पर्थ्यो, व्हिलचेयरलाई घुमाएर हिँड्ने हुनुभयो, गर्दै लास्टमा लगभग भित्तो समातेर बाथरुम जाने हुनुभएको थियो। त्यो यति धेरै चाहिँ त्यस थेरापी हुँदो रहेछ त्यो कार्यक्रम।
हुँदो रहेछ।
हामीले त्यो पहिला रियलाइज गरेका थिएन, हामी चाहिँ अब पहिचानका लागि कार्यक्रम गर्ने मान्छे थियौँ। अनि त्यसपछि चाहिँ हामीलाई के भयो भनेदेखि ल यो चाहिँ मेडिसन रहेछ है, यसले चाहिँ यतापट्टि पनि फङ्सनिङ गरिराखेको रहेछ है भन्ने भएर अनि अहिले चाहिँ हामीले त्यसमा धेरै ध्यान दिन्छौँ र हामी अलिकति प्रचार प्रसार पनि गर्छौँ।
मेडिसिन रहेछ।
अनि कुनै कुनै बेला अब गाडीहरू भएन भने त्यस्तै अलिकति बुढोपाको भनौँ न अलिकति एजेड सिनियर सिटिजनहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले पिकअप ड्रपअपको पनि सुविधा दिएर पनि यो गराउँछौँ। अनि उहाँहरू के हुन्छ भने एकदम बिरामी आउनु भएको छ भने पनि सन्चो भएर जानुहुन्छ, अनि हामीलाई पनि एउटा आनन्द हुन्छ क्या त्यो।
आहा, रहेछ। त्यो पाको पुराना पुस्ता, त्यो हजुरबा हजुरआमा पुस्ताहरूलाई एउटा औषधालयको पनि काम गरिरहेको छ, एउटा चिकित्सा कस्तो राम्रो हुन्छ।
हो, एकदम एकदम। हजुर
तुला सर, यो विशेष गरेर हामीले यो अगस्टको 16देखि 19मा हुने वैदिक दीक्षान्त समारोहमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसमा चाहिँ यो ओएचआरसीको भूमिका र यसले गरिरहेका काम गतिविधिको बारेमा कुराकानी गऱ्यौँ। तपाईँसँग यो समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रम सफल रहोस्। शुभेच्छा, शुभकामना।
हजुर, यहाँलाई।
हस् दर्शकवृन्द, आज हामी यो अमेरिकाको हेरिसबर्ग, पेन्सिलभेनियाको हेरिसबर्गमा आउँदो अगस्त 16देखि 19 तारिकसम्म हुने वृहत वैदिक दीक्षान्त समारोह आउँदैछ र यही कार्यक्रम अन्तर्गत अथवा यही कार्यक्रममै केन्द्रित भएर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो यो कार्यक्रमको संयोजक तथा ओएचआरसीको कार्यकारी निर्देशक डाक्टर तुलाराम न्यौपाने। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।